भन्नुभयो, तर आउनु पर्थ्यो नि त। यत्रो जनता यसो पीडित भएर यसरी रोएर बस्दाखेरि उहाँले देखा पर्नु परेन? हामीसँग त के क्यापेसिटी भएदेखि त हामी जान्थ्यौँ होला नि। अन्त हामीलाई बाध्यता छ नि त।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँको?
अब हाम्रो परिवार एउटा छोराछोरी परिवार सबै छन् नि। आउँछ भनेर बसेर हामी बसेको त धेरै वर्ष भइसक्यो, 25-30 वर्ष भइसक्यो।
कति वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ?
अनि अब छोराछोरी पाएन होला त, बच्चा भएन होला त।
पुर्ख्यौली घर चाहिँ कहाँ तपाईँको?
अब पुर्खौली गरेर यहीँ भन्नु परेन, अब जहाँ बास बस्छ त्यही हो, यहीँ हो, यही हो।
ए यहीँ पुर्ख्यौली घर यहीँ।
यही भएर हेर्नुहोस्, तपाईँहरूले पनि बाबु पत्रकार भाइ बहिनीहरूले न्यायको गर्नुहोस्, गरिब दुखीलाई पनि तपाईँले सपोर्ट गर्नुहोस्। पत्रकारहरू सबैलाई नराम्रो भन्नु हुँदैन, सबैले राम्रो न्याय छानबिन लगाएर राम्रो समाज राखिदिनु होला, गरिबको आवाज सुनाइदिनु होला, त्यसमा धन्यवाद है हजुरहरू।
तपाईँ आफै पनि निकै नै थकित हुनुभएको छ, थाक्नु भएको छ। अब भोलि त झनै डोजर चल्ने बेला त झनै गाह्रो हुन्छ।
अब के गर्ने भाइ, हजुरहरूको हातमा छ। हजुरहरूले राम्रो न्याय इन्फर्मेसन दिनुभयो भने न्याय होला, अब अन्याय दिनुभयो भने
हामी भन्दा पनि तपाईँहरूलाई बचाउन रवि लामिछाने स्वयं आउने सम्भावना बढी छ।
खै आएको त आज आउनु पर्थ्यो नि त, बचाउन आउने भए आज आउनुहुन्थ्यो नि त। भोट त हामीले उहाँलाई दिनुभएको थियो,
भोट माग्ने बेलामा छाती थाप्छु भन्नुभएको थियो, सुन्नुभयो?
थापिहाल्नु भने हामीले छाती थाप्नु पऱ्यो, उहाँले पछि थाप्नु हो नि होला। आउनु पऱ्यो नि त हाम्रो न्याय दिनलाई आउनुपर्छ।
डोजरभन्दा पहिला उहाँ आउन सक्नुहुन्छ भोलि।
उहाँ आउनु, अहिले आउनु, अझै आउनुहुन्छ भने हामीलाई उहाँ टाइम छ, अझै बोलाउनु सक्नुहुन्छ भने हामी त्यसमा उहाँलाई के बोल्नुपर्छ हामी बोल्छौँ त्यतिखेर।
उहाँले त भनिसक्नु भएको छ, तपाईँहरूको बस्तीमा डोजर चल्यो भने सबैभन्दा पहिला छाती म थाप्छु भन्नुभएको छ।
अब मुखले भनेर भएन नि। ए बाबु, म यता सुन्नु न, भन्नुभयो उहाँले भन्नुभयो, तर आउनु पर्थ्यो नि त। यत्रो जनता यसो पीडित भएर यसरी रोएर बस्दाखेरि उहाँले देखा पर्नु परेन?
भनेपछि रवि लामिछानेलाई कुरेर बस्नु भएको छ तपाईँहरू।
अब कुरिरहेछौँ, आउनुहुन्छ भने।
हस्, धन्यवाद।
हस् सर।